येशूको नाउँ र अति पवित्र आत्माको नाउँमा सबैलाई अभिवादन र जय मसीह। आज म तपाईँहरूको बिचमा प्र्याक्टिकल लाइफ र व्यावहारिक जीवन चाहिँ घनिष्ठ सम्बन्धबाट मात्र त्यो निर्माण हुन सक्छ है। अनि यो शीर्षकमा चाहिँ मैले आज तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। हाम्रो जीवनमा चारवटा घनिष्ठ सम्बन्ध चाहिन्छ भन्ने विषयमा चाहिँ मैले युट्युबतिर पनि बोलिरहेको छु। अनि हजुरको बिचमा यो वचन बोल्नका लागि यो मौका पाउनु परमेश्वरलाई विशेष धन्यवाद। र आज यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम होला होइन, लाप्राकमा अस्ति आउनुभयो र यो चाहिँ फर्स्ट टाइम हो। अनि म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम, तर विभिन्न ठाउँहरूमा गइरहेको छ। अनि मेरो चाहिँ सेवकाई, मेरो सेवकाई हाउस चर्च भन्ने सेवकाई भइरहेछ। विभिन्न देशमा मेरोसँग साथीहरू कनेक्सन छ। अनि नेपालको पनि विभिन्न ठाउँमा अनि म कहिले कहिले जानुपर्ने हुन्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले गोर्खाको विभिन्न क्षेत्रमा गइरहनुपर्छ। अनि यो चाहिँ एउटा सेवकाईको धरोहर हो। अहिले रिसर्च गर्दाखेरि हाम्रो जीवनमा चारवटा घनिष्ठ सम्बन्ध चाहिँ किन महत्त्वपूर्ण छ? हामीसँग मान्छे छ, विश्वासी छ, तर हामीलाई घनिष्ठ सम्बन्ध के हो भन्ने विषयमा चाहिँ हामीलाई क्लियर रूपमा जानकारी हुनुपर्छ। आमेन। आज संसार चाहिँ बिग्रेको कारण चाहिँ किन भने सम्बन्ध छ भनेर हुँदैन र सम्बन्धलाई कन्टिन्यू गर्नुपर्छ। आमेन। त्यो सम्बन्धले मिठो बनाउन हामीले दीर्घकालीन रूपमा हामीलाई केयरिङ अनि सेयरिङ गरिरहनुपर्छ। जब केयरिङ र सेयरिङ हुँदैन, जीवन लथालिङ्गै हुन्छ। अनि हाम्रो प्र्याक्टिकल जीवन चाहिँ जहिले पनि मिठो हुन्छ, बुढेसकालसम्म पनि त्यो मिठो सम्बन्ध हुन्छ है। अनि सम्बन्ध मिठो छ भने नराम्रो ठाउँ पनि स्वर्ग जस्तो लाग्न थाल्छ। आमेन। तर हामी सम्बन्ध राम्रो छैन भने स्वर्ग जस्तो ठाउँ पनि नरक जस्तो देख्न थाल्छ कि। त्यस कारणले सम्बन्ध चाहिँ मेरो पहिलो प्राथमिक चाहिँ परमेश्वरसँग। जब मैले परमेश्वरसँग मेरो यात्रा सुरु गरेँ, मेरो बाबा यहीँ छ। अनि मेरो बाबा गाउँको लागि बिग्रेको मान्छे। अनि मेरो जीवनमा मैले रिसर्च गर्न थाल्यो, परमेश्वरको प्रेम के हो, येशूको प्रेम के हो र पवित्र आत्माको जीवन के हो र त्यो घनिष्ठ सम्बन्ध किन महत्त्वपूर्ण छ भनेर मैले खोताल्न थाल्यो। चारवटा घनिष्ठ सम्बन्धको विषयमा हेर्न गइरहेको छ। स्वर्गीय पितासँग घनिष्ठ सम्बन्ध हुनुपर्छ एक नम्बरमा। दोस्रोमा येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ। आमेन। 3 नम्बरमा पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध हुनुपर्छ। आमेन। र 4 नम्बरमा आत्मिक मेन्टर, आत्मिक बुबा, आत्मिक पास्टर, लिडर, यो हाम्रो जीवनमा हुनुपर्छ। हामी यो संसारमा छ नि, कुनै पनि बिजनेस स्टार्ट गर्न त्यहाँ एउटा लिडर हुन्छ। त्यो लिडरले उसले लिड गर्छ अनि उसले गरेको त्यो सबै कुरालाई फलो गर्नुपर्ने हुन्छ। आमेन। त्यो फलो गर्दाखेरि त्यो बिजनेस चाहिँ एकदम अनगन्ती रूपमा चाहिँ वृद्धि हुन्छ कि। तर त्यो बिजनेस, त्यो व्यवसाय र होटलमा चाहिँ त्यो वेटरले अर्कै तरिकाले अनि त्यो म्यानेजरले अर्कै तरिकाले र त्यहाँ काम गर्ने र त्यहाँ मालिकले आफ्नै तरिकाले गर्यो भने त्यो चाहिँ लथालिङ्गै हुन्छ। त्यस कारण हामीलाई राइट मेन्टरसिप छ भने जीवन जिउन चाहिँ सजिलो हुन्छ। आमेन। आज मेरो जीवनमा यो चारवटा कुरा प्र्याक्टिकल भएको कारणले मैले तपाईँहरूलाई प्र्याक्टिकल कुराहरू भन्दैछु। किनभने मेरो आत्मिक मेन्टर छ, तपाईँलाई थाहा छ, युट्युबमा कतिजना बोल्नु भएको छ है, थाहा छ के ड्रेस लाएर। अनि म बोलेको छ 1,58,000को त्यो मानिसको बिचमा मैले त्यो प्र्याक्टिकल प्रकाश त्यो बोल्न अवसर पाएको छ। यो घनिष्ठ सम्बन्धबाट मात्र परमेश्वरको राज्य ल्याउन सकिन्छ। आमेन। आज मरेको मान्छेहरू जीवित भएको छ। तपाईँले यो कुरा सुन्दाखेरि अचम्म लाग्छ। मेरो बच्चाहरू अहिले 6 वर्ष भएको छ, त्यो मरेको बच्चा मैले प्रार्थना गर्दा त्यो भएको छ। तर यो घनिष्ठ सम्बन्ध छैन भने हाम्रो जीवन चाहिँ त्यो चाहिँ कन्टिन्यू हुँदैन कि। 1 महिना, 2 महिना, एक दिन चाहिँ हुन्छ। तर यो जीवन चाहिँ कन्टिन्यू हुनको लागि यो चारवटा घनिष्ठ चाहिँ हुनुपर्छ, घनिष्ठ सम्बन्ध चाहिँ। यूहन्नाको पुस्तकले भने अनुसार नै हामी हेर्न गइरहेको छ। यूहन्नाको पुस्तक तपाईँले पहिले थाहा पाउनु सक्छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन र उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँलाई त्यसलाई फेरि कटिङ गर्ने काम गर्दछ। जति पनि हामी अस्ति हाम्रो दोक्लामा 2200 चाहिँ स्याउ बोट रोप्नु भएको छ। अहिले 8-9 वर्ष भयो तर स्याउ फल्नु भएन भनेर भन्नुभएको थियो। अनि उसले उता मुस्ताङतिर गएर उहाँले त्यो स्याउको कटिङ कसरी काट्ने भनेर उहाँले सिक्नुभयो अरे कि। त्यो कटिङ जब मिल्दैन नि, स्याउको फल लाग्दैन रहेछ अरे। हाम्रो जीवनमा कतिजनाको चाहिँ हामीलाई यो कटिङ, हाम्रो जीवनमा कति कुराहरू त्यो नमिल्दाखेरि हाम्रो जीवनमा ब्लेसिङ आउनबाट हामीले कतिपय चाहिँ रोकिरहेको हुन्छ। अनि परमेश्वरसँग यो घनिष्ठ सम्बन्ध हुनुको लागि चाहिँ हामी येशू ख्रीष्टमा गाडिएको हुनुपर्छ। आमेन। एउटा घरमा पाँचजना छ भने कम्पलसरी पाँचजनाले परमेश्वरको वचनको किङडमले मान्नै पर्छ। पाँचजनामा एकजनाले मान्नु भएन भने त्यो द्वारा चाहिँ शैतानले त्यो घरलाई लथालिङ्गै बनाइदिन्छ। आज परमेश्वरको प्रेम तपाईँले उत्पत्तिको पुस्तकतिर हेऱ्यो भने उहाँले सारा संसारलाई सृष्टि गर्नुभयो। उहाँले हामीलाई उच्च आदर र रेस्पेक्ट गर्नुपर्ने हुन्छ। आमेन। त्यो रेस्पेक्टले मात्र सम्बन्ध टिकिन्छ कि। आज हामीले शब्दमा हामीले मण्डलीमा अहिले हेऱ्यो भने प्रेमकै विषयमा धेरै कुरा गर्छ, तर त्यही प्रेम छैन, होइन? त्यो प्रेम नभएको कारणले गर्दा आज संसारहरू, मण्डलीहरू टुटिरहेको छ। परमेश्वरको प्रेम चाहिँ के हो भन्दाखेरि वास्तवमा एकअर्कोले जहिले पनि प्रशंसा दिने, एकअर्कोले उचाल्ने, एकअर्कोलाई चाहिँ कसरी बेस्ट कुरा दिने, त्यो कुरा चाहिँ प्र्याक्टिकल हुनुपर्छ। आमेन। जब प्र्याक्टिकल हुन्छ यो जीवन चाहिँ परमेश्वर स्वर्गबाट ओर्लेर तपाईँको जीवनमा काम गर्न बाध्यता हुन्छ। त्यो बाध्यता बनाउने काम चाहिँ हामीले गर्नुपर्छ। अनि त्यो चाहिँ घनिष्ठ सम्बन्धद्वारा मात्र हुन सकिन्छ। आमेन। ममा रह्यो र म तिमीहरूमा रहनेछु र जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफै फल फलाउन सकिँदैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूलाई पनि त्यो कुराहरू कति कुराहरू गर्न सकिँदैन भन्छ। किन येशूसँग रहने जीवनले मात्र हामीले संसारमा सफलता ल्याउन सकिन्छ। आमेन। अनि दाखको बोट चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ र त्यो चाहिँ पिताको अनुग्रहद्वारा आएको। त्यो अनुग्रहमा हामी टाँसिरहनु पर्ने हुन्छ। आमेन। अनि परमेश्वरले चाहिँ हामीलाई जहिले पनि हामीले दशांश दिनुहुन्छ, तपाईँले दिनुपर्छ भनेर दिएको कुरा चाहिँ ब्लेसिङ हुँदैन। तर म दिलो ज्यानले दिन्छु भनेर तपाईँले हृदयदेखि नै दिनुहुन्छ भने त्यो चाहिँ सबैभन्दा उत्कृष्ट रेस्पेक्ट हो। अब्राहमलाई तपाईँलाई थाहा छ, अब्राहमलाई परमेश्वरले एकमात्र पुत्र इसहाक दिनुभयो बुढेसकालको समयमा। तर त्यो पुत्र पनि माग्नु हुँदाखेरि किन दिनुभयो त मलाई, तपाईँले माग्नु चाहनुहुन्छ भने भनेर यस्तो प्रश्न गर्नुभएको छैन। हस् त प्रभु भनेर उहाँले बलिदानको लागि दिन तयार हुनुभयो। अनि हाम्रो जीवनमा कतिचोटि त्यस्तो परिस्थिति आउँछ, परमेश्वरले हामीसँग बोल्नु चाहनुहुन्छ, तर हामी कतिचोटि चाहिँ अटेरी भइरहन्छ। वचन हामी सधैँ बोलिरहन्छ र वचनले जब प्र्याक्टिकलमा ल्याउँछ तब मात्र हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। म तपाईँले मेरो जीवनको एउटा केही कुराहरू जोड्न चाहन्छु। परमेश्वरले जब घनिष्ठ सम्बन्ध हाम्रो जीवन हुन्छ अनि येशूसँग र पवित्र आत्मासँग र हाम्रो आत्मिक मेम्बरसँग, आत्मिक मेम्बरसँग चाहिँ मेरो चाहिँ म हिँड्दा पनि कदम कदममा म सेयरिङ गर्छु। जति सेयरिङ त्यति नै केयरिङ, परिवारमा जति सेयरिङ त्यति नै केयरिङ। र म परमेश्वरसँग मात्र हुन्थ्यो। संसारको सबै परिस्थितिहरूलाई मलाई घेर्थ्यो, दुष्ट आत्माहरूले मलाई साङ्लाले बाना आउँथ्यो। अनि म पहिला फर्स्ट टाइम खाने विषय आउँदाखेरि मलाई प्रार्थना गर्दाखेरि मैले पुरा मिटिङ बसिरहेको थियो, होइन? अनि पाँचवटा गाउँले चाहिँ कुट्न पिट्न त्यस्तो तयारीहरू भइरहेको थियो। अनि साँच्ची नै फिजिकल रूपमा चाहिँ उहाँहरूलाई मार्ने प्लानिङहरू गर्यो। तर मेरो परमेश्वर चाहिँ जीवन हुनुहुन्छ। अनि त्यस कारणले गर्दा उहाँले चाहिँ सबै कुराहरूमा चाहिँ ब्लेसिङ दिँदै गर्नुभएको छ। आमेन। किन यो सम्बन्ध महत्त्वपूर्ण छ, होइन? स्वर्ग पितासँग घनिष्ठ सम्बन्ध किन हुनुपर्छ? किनभने हाम्रो अनन्त जीवनहरूको पिता नै परमेश्वर हुनुहुन्छ। आमेन। उहाँसँग घनिष्ठ सम्बन्ध हुनु भनेको चाहिँ अनन्त जीवनमा रहिरहनु हो। आमेन। यो अनन्त जीवन चाहिँ तपाईँले पैसा दिएर कमाउन सकिँदैन। कमाउन सक्छ? यदि पैसा दिएर कमाउनु सक्नु भएको भए आज पैसा करोडौँ करोडौँ पैसा दिन सक्थ्यो होला क्या, त्यो के थियो? अनि सुन्दरताले पनि जीवन, परमेश्वरको जीवन दिन सकिँदैन। अनि जब हामी परमेश्वरसँग यति घनिष्ठ सम्बन्ध हुन्छ, त्यसले चाहिँ परमेश्वरको महिमा ल्याउने काम गर्दछ। आमेन। अस्ति भर्खरकै मेरो जीवनमा मेरो आत्मिक छोरी बाट साइबर्स हुनुहुन्छ, उहाँलाई हजुरको लागि भनेर म सेवकाईमा हिँड्छु धेरै विभिन्न ठाउँमा, हजुरको लागि म 5000 पठाइदिन्छु भनेर भन्नुभयो। अनि मेरो प्लानमा चाहिँ के थियो भने, म म त्यो कुरालाई चाहिँ म पुरा मेरो चाहिँ चाहिने कपडा किन्छु भन्ने मेरो एउटा भिजन 1-2 हप्तादेखि नै सोचिरहेको थियो। तर परमेश्वरले अचानक त्यो सबै पैसा मलाई दे भन्नुभयो। अनि मलाई त्यस्तो भनेपछि 2 हप्तासम्म चाहिँ गाह्रो भयो त्यो कुरा दिन। अनि त्यो कुरा दिन यति गाह्रो भयो। अनि मैले जे होस् मेरो घनिष्ठ सम्बन्ध मेरो परमेश्वरसँग छ भने मैले यो कुरा चाहिँ कन्टिन्यू गर्नुपर्छ, दुःखमा होस् कि सुखमा होस् यो चाहिँ मैले कन्टिन्यू गर्नुपर्छ भनेर मैले गरेँ। अनि त्यो गर्दाखेरि पैसा त छुट्यायो। अनि काठमाडौँ जाँदाखेरि दुईवटा अनाथ बच्चाहरूको लागि मैले कपडा किन्दाखेरि मलाई यस्तो सानो सर्ट, यस्तो हाफ सर्ट चाहिँ मन पर्यो। अनि मैले फर्की फर्कियो। अनि किन मन त लाग्यो तर पैसा छैन है, किन मन लाग्यो पैसा छैन। अनि फेरि अर्को फेरि पसलमा गयो, फेरि त्यस्तै टी सर्ट मन पर्यो कि। अनि मलाई कस्तो लाग्यो भने परमेश्वरलाई, अनि प्रभु जी हस् धन्यवाद, म तपाईँको निम्ति जिउँदैछु भनेर मैले यस्तै गरेँ। फेरि त्यस्तै गर्दा 2 दिनपछि त म एउटा चर्चमा गयो। अनि परमेश्वरलाई छोरो म तपाईँलाई भेट्न चाहन्छु भनेर मेरो आत्मिक मेन्टरले भन्नुभयो। अनि उहाँले बेलुका भेट्दाखेरि मेरो लागि चाहिँ 26वटा कपडा परमेश्वरले दिनुभएको छ। आमेन। हामी ताली बजाएर धन्यवाद दिनेछौँ। 26वटा कपडा जम्मा 60-70 हजार थियो। यो सर्ट 5400को पर्छ। अनि मेरो जीवनमा चाहिँ मैले त्यस्तो 1500 मात्रै लागेको थियो। तर मेरो लागि स्पेसल त्यो झोला थियो, त्यो झोलामा प्याकिङ गरेर दिनुभएको थियो र उहाँले नयाँ नयाँ, यो पनि नयाँ थियो। र परमेश्वर चाहिँ त्यस्तो मैले चाहिँ एउटा मात्र मागेको थियो कि, तर मैले जुन कुरा दियो भन्थ्यो नि त्यो कुरा मैले दिएँ, 5 र सिँगै दियो क्या। कतिपय त्यस्तो परिस्थिति आउँदै थियो। अनि मैले यो कुरासँग चाहिँ किन जोडेको भने जब घनिष्ठ सम्बन्ध हुन्छ नि, गाह्रो अवस्था पनि हस् भनेर हामी गर्न थाल्छ। त्यो चाहिँ प्र्याक्टिकल लाइफ हो। आमेन। जब प्र्याक्टिकल लाइफ चाहिँ परिवारहरू सुन्दर बन्दै जान्छ। जब पुरस्कार हुँदैछ, मेरो आत्मिक छुरी तपाईँलाई थाहा छ, सपना गुरु अहिले सिङ्गलामा टिचर गर्दैछ, 7 वर्षको दौरानमा मसँगै हुनुहुन्छ। मैले उसले सुरु सुरुमा हुनुहुँदा यति गाह्रो हुन्थ्यो, किनभने उहाँले मैले आत्माबाट शारीरिक रूपमा उहाँले मेरो सैन्यको शारीरिक सैन्य हेऱ्यो भने मेरो काकाको छोरी मैले बहिनी पर्छ र उसले मेरो मेन्टरसँग हुर्किएको कारणले गर्दा 7 वर्षको दौरानमा मलाई उसले आत्मिक मेन्टर बनाउनु बुबा। अनि उहाँले मैले सबै परिस्थितिमा सेयरिङ गर्छु, म आज यहाँ जाँदैछु, म आज यो गर्दैछु, म यस्तो हुँदैछ भनेर सबै कुरा सेयरिङ गर्नुहुन्छ। अनि यो कुरा चाहिँ उसको जीवनमा प्र्याक्टिकल देख्नु भएको छ। अनि यो कुरा गर्न चाहिँ सजिलो चाहिँ हुँदैन। परमेश्वरले भनेको कुरा चाहिँ मलाई सिक्किम जाने कुरा चाहिँ कति गाह्रो थियो कि यो घनिष्ठ सम्बन्धले चाहिँ जीवनमा गर्नमा चाहिँ हृदयबाट नै पुरा उत्कृष्ट चाहनासँगै प्रभुमा समर्पण हुन चाहिँ हामीले सहायता गर्छ। त्यो सहायता चाहिँ फेरि पवित्र आत्माले गर्नुहुन्छ। आमेन। अनि पवित्र आत्माले त्यो कुराहरू भनिरहेको थियो। म बारबारमा म तपाईँहरूको बिचमा प्र्याक्टिकल कुराहरू भन्दैछ, व्यावहारिक कुरा। बारबारमा पास्टर सञ्जयज्यूको घरमा बसिरहेको थियो। अनि दर्शनमा देखाउनु भएको थियो। अनि पूर्वमा चाहिँ महान काम हुँदैछ भनेर मलाई भन्नुभएको थियो। अनि महान काम चाहिँ हुन गइरहेको छ छोरो भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ यस्तो प्रकाशमा चाहिँ स्वर्गदूतहरू गइरहेको थियो पूर्वमा। त्यो पूर्व कहाँ भने मलाई थाहा थिएन। अनि मसँग त्यति बेला पैसा पनि थिएन, मलाई जाने ठाउँ पनि थाहा थिएन। अनि परमेश्वरले मैले यही भने कि प्रभु मसँग आर्थिक पनि छैन, मैले कसरी जाने भनेर मैले भने। अनि त्यो कुन ठाउँ मलाई थाहा थिएन। अनि पछि 15 दिनपछि चाहिँ कन्ट्याक्ट भएर त्यो ठाउँ चाहिँ फेरि सिक्किम रहेछ। अनि सिक्किम अहिले तपाईँलाई थाहा छ जसो हिमालयन है, उहाँहरूलाई भेट्ने त्यो समयहरू चाहिँ मलाई चाहिँ परमेश्वरले दिनुभयो। अनि त्यहाँ चितवनबाट त्यहाँ चाहिँ कन्ट्याक्ट भयो। अनि त्यसको विषयमा मलाई त्यो मण्डलीको विषयमा, त्यो लिडरको विषयमा अनि सबै कुरा चाहिँ क्लियर भिजन दिनुभएको थियो। अनि त्यसपछि त्यो स्वर्गदूत चाहिँ उडिरहेको थियो। अनि तपाईँ यहाँ जतिजना जानुभयो सिक्किममा 2019मा, त्यहाँ चाहिँ स्वर्गदूतलाई गिटी बलहरू ल्याएको कुराहरू छ होइन। त्यो मान्छेले सुन्दाखेरि कथा जस्तो लाग्छ, तर प्र्याक्टिकल मेरो लागि चाहिँ एउटा व्यावहारिक जीवन थियो। त्यो चाहिँ मैले त्यो कुरा त्यहाँ जानुको लागि चाहिँ परमेश्वरलाई मलाई सहायता गर्नुभयो र म त्यहाँ पुग्यो। अनि त्यहाँबाट चाहिँ फेरि आएर नेपालमा सेवकाई अनगन्ती रूपमा वृद्धि भइरहेका छन्। आमेन। मेरो गोर्खामा, मेरो यो दार्जिलिङको विभिन्न ठाउँमा र पोखरा, काठमाडौँ, झाबा अनि मेरो मलाई प्रार्थनामा याद गर्ने विभिन्न ठाउँ छ, धरान, अनि अस्तिकै युएसएबाट दुईजना आएर उहाँहरू हाउस चर्च र परिवारमा कसरी प्रार्थना गर्दै जाने भन्ने विषय उहाँहरू सिकेर जानुभयो। घरमा सङ्गति स्टार्ट भइरहेछन्। आमेन। अनि त्यो सङ्गति चाहिँ घनिष्ठ सम्बन्धले मात्र निर्माण गर्न सकिन्छ। आमेन। परमेश्वरले परिवार र मण्डली के को लागि दिनुभयो भन्ने विषयमा चाहिँ हामीलाई क्लियर थाहा हुनुपर्छ। परमेश्वरले परिवार र मण्डली प्रेमको लागि दिनुभएको हो। आमेन।
त्यो प्रेम चाहिँ घनिष्ठ सम्बन्धबाट मात्र हुन्छ, त्यो चाहिँ निरन्तर हुनुपर्छ। आज गर्छु भोलि गर्दैन, भोलि गर्छु अब गर्दैन भन्ने कुरा चाहिँ हुँदैन। गण्डकी बोक्नु भएको छ, तपाईँलाई देख्नु भएको छ? एकछिन रोक्ने, एकछिन जाने, एकछिन रोक्ने, त्यस्तो चाहिँ हुँदैन। कति वर्षदेखि ऊ कन्टिन्यू गइरहेको छ। त्यस कारणले हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनैपर्छ। आमेन। आजभोलि वरदान हामी छ, कतिजनासँग वरदान छ। मलाई लाग्छ कतिजनासँग वरदान हुँदाखेरि आर्मीले बन्दुक दिँदाखेरि पुरा चाहिँ त्यो ननस्टप गोली हाने जस्तो हामी त्यस्तो हानिरहेको हुन्छ क्या। अनि त्यो वरदानले चाहिँ कति मान्छे मरिरहेको हुन्छ थाहा छ। कतिजना हामी बोल्ने कुराहरू छ, कतिजनाले त्यो गोली हाने जस्तो हामीलाई पटर हानिरहेको हुन्छ कि कुन बेला युज गर्नुपर्छ हामीलाई थाहा छैन। मेन्डर छैन भने हाम्रो जीवनमा के सही हो के गलत हो थाहा हुँदैन। अनि त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई परिवार र मण्डली दिनुको एउटै उद्देश्य हो प्रेमहरू। त्यो प्रेम चाहिँ एकाअर्काले म उसको लागि के गरौँ, म उसको लागि कसरी चाहिँ राम्रो कुरा बोलौँ भन्ने विषयमा मात्र प्रशंसा हुन्छ। पिता अनि पुत्र पवित्र आत्मा जहिले पनि उहाँहरू तपाईँ राम्रो छैन, पवित्र आत्माले पिताले पनि तपाईँ काम छैन त्यस्तो कहिल्यै सुन्दैन। तर एकअर्को उनीहरू महिमा आदर प्रशंसा गर्नुमा उनीहरू व्यस्त हुनुहुन्छ। त्यो प्रकारले मण्डली प्रेममा बढ्यो भने मण्डली चाहिँ परमेश्वरलाई आफ्नै महिमा प्रकट गर्ने समय हो यो दिनहरूमा चाहिँ। आमेन। अनि येशू ख्रीष्टको अब आगमनको नजिक छ। अनि मलाई 3-4 महिनादेखि नै परमेश्वरलाई एकदम गम्भीर विषयमा कुरा गर्नुभयो। 2024 लागि अन्त्यको समयमा केही कुरा हुन गइरहेको छ। अनि 16 वर्ष मुनिका नानीहरूलाई धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। अनि संसार चाहिँ कस्तो परिस्थितिबाट गुजर्दैछ त्यो चाहिँ मण्डलीले थाहा छैन। अनि त्यही कारणले गर्दा यो घनिष्ठ सम्बन्ध चाहिँ हाम्रो जीवनमा प्र्याक्टिकल भइरहनु पर्ने हुन्छ। आमेन। परमेश्वर र मानिसको हृदय प्रेमबाट बनेको हुन्छ र साँचो प्रेम नै घनिष्ठ सम्बन्धमा मात्र आधारित हुन्छ। आमेन। मेरो फलानु यो छ भनेर मात्र हुँदैन। मेरो बुवा हिजो काम नलाग्ने थियो कि मैले छोडिदिएँ, म फुल टाइमको लागि आर घर दिएको हो। मैले 7वटा मण्डली लिड गरेँ, पास्टर साहेबको सेवकाई गरेँ, फेरि त्यहाँबाट आएर म चेला बन्नु आएर फेरि सेवकाई गरेँ। मलाई पदको लोभ छैन, मलाई भाइ भन्नुहुन्छ जे भन्नुहुन्छ, तर परमेश्वरलाई आदर गर्ने रीति चाहिँ मलाई मनपर्छ। आमेन। जब परमेश्वरलाई प्रेम गर्छ नि त्यो चाहिँ म एकदम मिठो लाग्छ कि। तर परमेश्वरलाई प्रेम नगर्ने सम्बन्ध देख्यो भने मलाई चाहिँ त्यो नजिक पनि जान मन लाग्दैन। कति पास्टरहरू अहिले जुवातास खेल्ने, रक्सी बेच्ने, बेर बेच्ने, खैनी चुरोट बेचेको पास्टरहरूको घरमा देख्छु, म धेरै रुन मन लाग्छ। किनभने मेरो जीवनमा मेरो परिवारले, मेरो बुवाले धरी चाहिँ यो कुरा चाहिँ प्र्याक्टिकल गरिरहेको छ। यदि हजुरलाई यो कुरा गर्नु भएन भने चाहिँ मेरो परमेश्वरलाई मलाई कहाँ लानुहुन्छ थाहा छैन। त्यही कारण प्र्याक्टिकल जीवन चाहिँ घनिष्ठ सम्बन्धमा भइरहनु पर्ने हुन्छ। आमेन। यर्मिया 7:23 भन्छ, तर मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालना गर र म तिमीहरूका परमेश्वर हुनेछ र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछ र जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड ताकि तिमीहरूको भलो होस्। आमेन। परमेश्वर बुवाले तपाईँले यो प्रतिज्ञा तपाईँ र मलाई दिनुभएका छन्। आमेन। यो प्रतिज्ञा दिने तपाईँले सामान्य लाग्नुहुन्छ भने यो कुरा चाहिँ बुझ्दैन। मलाई थाहा थिएन यो सर्ट चाहिँ 5400 आइसी 3400 पर्छ भनेर। तिमीले यो सर्ट कति पऱ्यो थाहा छ भन्दाखेरि के म झसङ्ग भएर के कहाँबाट यस्तो आयो भनेर। हामी चाहिँ हाम्रो विचार र हाम्रो ज्ञानले चाहिँ मान्छेलाई हाम्रो कब्जामा ल्याउन सक्दैन। अहिले अस्ति मेरो एउटा साथी अस्तिकै उहाँ विवाह चाहिँ अमेरिकामा भएर अस्तिकै हामीलाई पार्टी खुवाउन 5 स्टारमा उहाँ हामीलाई निमन्त्रण गर्नुभयो। मैले सपना चाहिँ त्यस्तो सोचेको थिएन। 2070 सालमा परमप्रभुले भन्छ तिमीले ठुलो ठुलो वक्ताहरू तिमीले भेट्न आउनेछ भनेर। अस्ति पनि हाम्रो यहाँ कहाँ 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 हुनुहुन्छ उहाँहरूलाई दुईजना यहाँ लाब्राको दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग आउने कुरीलाई पनि अगमबानी गरेर जानुभयो। तिमी चाहिँ हृदयको मानिस हुन्छ, दाउद चाहिँ हृदयको मानिस हुनुहुँदो रहेछ। तपाईँले टाढा माथि बसालेको सहर चाहिँ हुन्छ, विभिन्न देश र मानिसहरू धक्का आउनेछ भनेर भन्नुभयो। अनि म यति रुनुमा किनकि आत्मा र सत्यताले मात्र परमेश्वरको प्रेमले बुझ्न सकिन्छ। आमेन। आत्मा र सत्यतामा जब हाम्रो हृदय प्रभुसँग कनेक्ट हुँदैन, परमेश्वर के हो भन्ने कुरा बुझ्दैन। आत्मा र सत्यतालाई मात्र हामीले साँचो आराधना गर्न सकिन्छ। आज मैले हामीलाई लाग्छ सम्बन्ध चाहिँ छ, येशू पनि छ, प्रभु पनि छ भनेर हामी भन्नुहुन्छ, तर हाम्रो घनिष्ठ सम्बन्ध छैन भने जीवन चाहिँ लथालिङ्गै हुन्छ। अनि हामी येशू ख्रीष्टसँग चाहिँ किन घनिष्ठ सम्बन्ध हुनुपर्छ भन्ने विषयमा हेर्न गइरहेको छ। अनि येशूभित्र चाहिँ के पाइन्छ त हामीलाई है? येशूभित्र चाहिँ दया, प्रेम, असल जीवन र शान्ति, इज्जत र भलाइ र हौसला र क्षमा, आनन्द र जीवन पाइरहेको हुन्छन्। आमेन। र येशू बिनाको जीवन चाहिँ हामी के पाउँछ भने घृणा, अपमान, खराबी, बेइज्जती, दुःख, कष्ट र चिन्ता, फिक्री र निराशा मात्र पाइन्छ। अनि यो कुरा चाहिँ किन भन्दा नि घनिष्ठ सम्बन्ध जब हुँदैन हाम्रो जीवनमा, यो नराम्रो कुराले हाम्रो जीवनमा घेरिरहेको हुन्छ। येशूको विषयमा तपाईँले यूहन्ना 3:15-16 पद पढ्नु होला घरमा गएर। यहाँ अलि तपाईँहरूले अलि यो कुरा चाहिँ लामो छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा एकदम प्र्याक्टिकल रूपमा उहाँ आउनुभयो। म चाहिँ क्रुसमा जान्छु भनेर मुखले भनेको छैन। 3.5 घन्टाको लागि चाहिँ उहाँ चाहिँ 33.5 वर्षमा तालिम गर्नुभयो। शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा उहाँले तालिम गर्नुभयो। परमेश्वरको निगाह र मानिसको निगाहमा हुर्किनुभयो उहाँ। आज तपाईँको आत्मिक पास्टर यहाँ कसले कसले बनाउनु भयो थाहा छैन, मेरो ओल्ड पास्टर भनेर मात्र तपाईँले त्यो तरिकाले लिँदै हुनुहुन्छ भने तपाईँले जीवनमा कुन चाहिँ सही हो कुन चाहिँ गलत हुन छुट्याउन सक्दैन। तपाईँले आत्मामा चाहिँ एउटा आत्मिक मेन्टर हुनैपर्छ। यो चाहिँ प्र्याक्टिकल हो। मैले दुनियाँमा त्यो पनि मेरो पास्टर, त्यो पनि मेरो पास्टर भन्न सुहाउँदैन। मेरो बुबा शारीरिक रूपमा एउटा मात्र छ। तपाईँले पनि एउटा आत्मिक मेन्टरको अधीनमा बसेर संसारमा विशाल व्यक्ति बन्न सिक्नुहोस्। आमेन। र येशू ख्रीष्टले पनि त्यही चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ जसले पनि तपाईँ येशू जस्तो बनेको चाहनुहुन्छ। आज हामी संसारमा के छ, येशू ख्रीष्टको नाउँ लिनेहरू धेरै छ, तर येशू जस्तो व्यवहार छैन त। पास्टरदेखि म धेरै दुःख लाग्छ है। कतिजना 3 करोडको घर छ भनेर मलाई अस्ति उनीहरूको घरमा लग्यो, तर उनीहरूको इन्टेन्सन अर्कै रहेछ, मलाई बताउनु भयो। अनि उहाँहरूलाई यो भाइले यस्तो शक्तिशाली अभिषेकले कब्जामा लानुपर्छ, मेरो अन्डरमा लानुपर्छ भनेर भन्नुभएको थियो। त्यस्तो कुराहरू उसको माइन्समा, उसको हृदयमा त्यो कुराहरू रहेछ। त्यसपछि मैले के गरेँ भने मेरो आत्मिक मेन्टरको अधीनतामा र परमेश्वरको अधीनतामा र पवित्र आत्माको अगुवाईमा येशूको उद्धार र मुक्तिको जीवनमा म प्र्याक्टिकल भएर जिउँदाखेरि यो कुराहरू हुन्छ भने म अझै परमेश्वरमा घनिष्ठतामा अझै अगाडि बढ्नेछु भनेर मैले परमेश्वरमा त्यो दिनदेखि मैले समर्पण गरेको छु। आमेन। यूहन्ना 1:12मा, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। येशूलाई विश्वास नगरेसम्म हामी स्वर्गीय राज्यमा पुग्न सकिँदैन। आज येशू भन्नेहरू धेरै छ र येशू जस्तो जिउने मान्छे थोरै छ है। परमेश्वरलाई चाहिँ जहिले पनि आदर चाहिन्छ। हामी आत्मिक मान्छे त भन्छ, तर आत्मिक मान्छेले घर लथालिङ्ग राख्दैन। मैले पास्टरहरू भेट्छ ल, हामीले झापामा एउटा पास्टरलाई 200वटा विश्वासी बनाउने, मेरो सबै चेला हो भन्छ। अहिले त्यो विश्वासीले ऊ एक्लै पारिदिनु भयो। किन त? उसको घरमा बुढी रक्सी खाएर हिँड्थ्यो, छोराले बुढी पिट्दै पुरा ड्रग्स खाँदै हिँडिरहेको थियो। घर लथालिङ्गै भएपछि स्वर्ग हामीबाट टाढा हामीले बनाएको। त्यही कारणले गर्दा हामीलाई प्र्याक्टिकल लाइफ र यीशुको उद्धार र मुक्ति चाहिँ आज एक दिन गरेर हुँदैन, सङ्गति एक दिन गएर हुँदैन। मेरो अहिले 11 वर्षको सेवाको दौरानमा जीवनमा धेरै कुराहरू भोगेको छु होइन। मैले जीवनमा आर्थिक अभावदेखि गुजारेको छु। कहिले मसँग 1 रुपियाँ हुँदैन, कहिले कहिले मेरो जीवनमा धेरै कुराहरू हुन्छ कि जीवनमा। मेरो बुवा आउनु थाल्छ, मेरो अब विभिन्न क्षेत्रमा मैले काम गर्नु छ। यो कृषि क्षेत्रमा आलु जोनदेखि बाख्राहरूदेखि लिएर होइन, मेरो यो सामाजिक रूपमा होइन, मेरो वडा अध्यक्ष प्रमुख अनि यो कार्यालय, यो धार्सिक गाउँपालिका कार्यालयतिर म गइरहन्छु। अनि हाम्रो जब हामी ख्रीष्टसँग घनिष्ठ हुन्छ, पवित्र आत्मासँग कनेक्सन हुन्छ, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन्छ भने अन्य जाति मानिसले चाहिँ परमेश्वरको कपी गर्न थाल्छ क्या। अमेरिकाको मान्छेसँग भेट्न चाहन्छ भने अमेरिकाको भाषा सिक्नै पर्छ है। त्यसैले जुन चाहिँ एउटा हाकिम, धार्सिक गाउँपालिकाका हाकिमलाई जय मसीह राकेश भनेर भन्नुभयो क्या, मलाई कति खुसी लाग्यो है। अनि उहाँहरू पालिकाको त्यो हाकिम हो, अरू पहिलाको हाकिमहरू चाहिँ छर्के गरेर हिँड्थ्यो, अहिले जय मसीह राकेश भनेर भन्नुभयो। अनि मेरो वडा अध्यक्षलाई पनि सर भन्नुभयो। अनि मेरो रेस्पेक्ट चाहिँ यति धेरै रहेछ भनेर मैले प्रभुलाई धन्यवाद दिनुभयो है। अनि पुलिस चाहिँ उनीहरू जानुहुन्छ। अस्ति मैले गोर्खाको यात्रामा गर्दाखेरि एउटा ट्राफिकको हलदार रहेछ, मैले उहाँलाई गोर्खासम्म बोकेर लानुभएको थियो। पछि त कुरा गर्दै जाँदाखेरि हजुर सर भनेर उहाँले रेस्पेक्ट गरेर उहाँले चाहिँ मलाई बिदाई दिनुभयो। परमेश्वरको अनुग्रह चाहिँ त्यो हो, राजा र महाराजा झुक्न आउँछन्। आमेन। हामी जब यो चारवटा घनिष्ठसम्म प्र्याक्टिकल गर्छ नि, पैसाले तपाईँले खोज्दै आउँछ, सम्बन्धले तपाईँले खोज्दै आउँछ, धनी धनी मान्छे तपाईँले खोज्दै आउँछ। अमेरिकामा बस्ने मेरो साथी हुन्छ, मैले केही पनि दिन नआए पनि उहाँ भेट्न आउनुभयो, त्यो नै खुसीको कुरा हो। आमेन। उहाँ किन आउनुभयो? मेरो आफ्नै मेरोसँग एक महिना बस्नुभयो। अमेरिका त्यति महत्त्वपूर्ण होइन उहाँको लागि, त्यहाँ करोडौँ पैसा कमाउँछ, उसको फ्ल्याट छ, बिजनेस छ, उहाँको दम्पति जीवन, तर उहाँहरू हामीले भेट्न आउनुहुन्छ। किनभने परमेश्वरको राज्य चाहिँ बहुमूल्य छ। नेपाल भनेर हुँदैन, नेपालमा परमेश्वरको वचन अनुसार जिउने बहुमूल्य मानिस छ भने अमेरिका, युएसए, जापान होइन, फ्रान्स सबै मान्छेहरू आउँछ हामीलाई भेट्न। अनि मेरो साथीहरू धरानमा सामान्य मान्छे भने परमेश्वरको राज्यमा चाहिँ बहुमूल्य हुनुपर्छ। मान्छेको प्रशंसा पाओस् कि नपाओस्, हामी चाहिँ लागिरहनुपर्छ। मलाई मेरो मण्डलीबाट मेरो पास्टर जुन ठाउँमा म सेवा गरेँ तिनीहरूले धरी मलाई खसाल्न आए, यति बिना चोट दिएको छ, तर पनि मैले आँट गरेर प्रभुको राज्यमा आफूले आफूलाई येशूसँगै क्रुसमा टाँकियो र येशूसँगै गाडियो र येशूसँग पुनरुत्थान भएको छ। आमेन। जब यो कुरा हुँदैन, जीवन चाहिँ सजिलो हुँदैन। हामी येशूसँगै टाँसिनु पर्यो क्या क्रुसमा, अनि गाडिनु पर्यो, आफै लागि मर्नु पर्यो र ख्रीष्टको लागि हामी जिउनु पर्यो। तब मात्र येशूको अस्तित्व हाम्रो जीवनमा आउँछ। आमेन। आज संसारमा छ नि येशू भनेर प्रभु भनेर पुकार्नेहरू धेरै छ, तर येशू जस्तो जिउने प्रयास हामी गरिरहेको छ कि छैन, त्यो चाहिँ हामीले बुझिरहनुपर्छ। म कतिजना कति वर्ष भयो तपाईँहरू विश्वासी भएर भनेर सोध्दैन, तर तपाईँहरू येशूको क्रुस बोकेर येशूको प्रेममा कतिको सिक्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। आमेन। 20 वर्ष 30 वर्ष नि हुनुभयो होला हजुरहरू, तर त्यो कुराले जीवनको तुलना हुँदैन। र हाम्रो जीवन चाहिँ हामीले कुनै चिजसँग नि कम्पेयर नगर्नुहोस्। हाम्रो जीवन चाहिँ परमेश्वरसँग छ, त्यो चाहिँ कुनै चिजसँग नि कम्पेयर गर्नु मिल्दैन। आमेन। त्यो कम्पेयर गर्नु भनेको चाहिँ हामी आफूले आफूले खसाल्नु हो। हामी कसैसँग नि कम्पेयर गर्नु लागि हामीले परमेश्वरले सृष्टि गर्नुभएको होइन, तर परमेश्वरले हामीलाई अनन्त जीवनको लागि यो सम्बन्धमा रहनुको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। आमेन। किनकि प्रभु येशूको नाउँ र पुकार्ने हरेकलाई उद्धार पाउनेछ। रोमी 10:13 पदले बताउँदछ, हजुरले लेखेर राख्नुहोला। ईसाई जीवन देखाउने जीवन होइन, तर देखिने जीवन हो। ईसाई जीवन उम्लेर पोखिने जीवन होइन, भरेर पोखिने जीवन हो। आमेन। ईसाई जीवन नामले चिनिने जीवन होइन, तर असल कामले चिनिने जीवन हो। आमेन। आज मैले तपाईँहरू मेरो आफ्नै प्रशंसा गरे जस्तो लाग्छ। मेरो आलु जोनमा तपाईँले गयो भने हाकिमदेखि लिएर स्टाफहरू सबै मेरो फ्यान छ। कृषिमा गयो भने सबै मेरो फ्यान। मैले हाम्रो गाउँको लागि होइन अहिले सबै कुराहरू गरिरहेको छ। मेरो गाउँमा म 15-20 जनालाई वार्षिक रूपमा उनीहरूलाई काम दिन्छु है, काम दिन्छु। अहिले पनि काम गरिरहेको छ। म आफै पनि काम गर्छु। शनिबार चाहिँ अलिक व्यस्त हुन्छ, झाडुदेखि लगाएर टोयलेट सफा गर्दै गर्दै कामहरू हुन्छ मेरो, अनि सबै कुरा हुन्छ। अनि चर्चमा जुन कुरा हामी गर्छ मान्छेले देखाउन लागि हामी गर्दैन। संसारमा जे काम गर्छ मान्छेले देखाउन र प्रशंसा गर्न पाउन लागि हामी गर्दैन, तर परमेश्वरको महिमा होस् भनेर हामी गर्छौँ। आमेन। पालिकाभित्र जति पनि स्टाफ छ मेरो सबै फ्यान, हामी सँगै बस्छ। पैसा खाजा खायो भने पैसा म दिउँ नि, म दिन्छु नि भनेर यति निस्किन्छ क्या। अनि परमेश्वरको चाहिँ महिमा हो। तर हामी साथी छ भन्दामा गलत सङ्ग चाहिँ हामीले गर्नुहुन्न। मेरो साथीहरूलाई मैले पैसा दिनु पऱ्यो भने चुरोट निकालेर खाए हुन्छ, चुरोटको पैसा तपाईँ आफै दिनुहोस्। कोक र मासु र चाउमिन र मोमोको म दिन्छु, चुरोट रक्सीको तपाईँ आफै दिनुहोस्। हामी आफ्नै जीवन चाहिँ संसारको कुनै चिजसँग साट्नु मिल्दैन। कतिजना अहिले छ हाम्रो मण्डलीले, मैले हाम्रो पास्टर प्रकाश सरले पनि हिजो मैले उहाँले क्लियर भनिसक्यो, मेरो सेवकाईमा 5वटा गाउँले तब आउनु चाहिँ अहिले हाम्रो गुम्दा मण्डलीमा जति वचन बोल्छ, तर उहाँले मात्र होइन अरू अगुवाहरू चाहिँ व्यवहारिक छैन भनेर वचन मिठो बोल्छ, तर गएर तास खेलिदिने होइन, रक्सी खाएको मैले देखेको छु। अनि माथितिर अगुवाहरू एकदम राम्रो अगुवाहरू रक्सीको गिलास समातेको देख्छु, स्वर्ग कहिले देख्ने हो प्रभु, होइन? स्वर्ग देख्नुभन्दा सबै नरक मात्रै देख्छ त प्रभु भनेर मैले भने। र एउटा बाजे अस्ति उसले सुर्ती खान छोडेको थियो। अस्ति केही दिनपछि त सुर्ती चपाउँदै रहेछ। तपाईँ त स्वर्ग गएर पनि नरकमा पुरा इन्जोय गरिरहेको रहेछ नि, के गर्ने थियो भन्दाखेरि रातो पिरो भयो क्या। जीवन चाखेर पनि जीवनलाई अर्थ नबुझ्नेहरूलाई कसरी सम्झाउने? म थाकिसक्यो। त्यही कारणले मेरो बुबा यहाँ छ, मम्मी यहाँ छ, म विभिन्न ठाउँमा जान्छु कि म एक सेकेन्ड पनि म यस्तै हुन्छ, राति पनि फोन आउँछ, 12-1 बजी आउँछ, बिरामी आउँछ। त्यो मान्छेले चाहिँ हामीलाई अहिले युज गरिरहेछ। हाम्रो वरदान चाहिँ कसैको युज गर्न लागि होइन, त्यो वरदानले चाहिँ रेस्पेक्ट चाहिन्छ, रेस्पेक्ट। आमेन। हामीले यहाँ जति पनि तपाईँले वरदान पाउनुभयो, एकाअर्कामा रेस्पेक्ट गर्नु होला। त्यो रेस्पेक्टले परमेश्वरको राज्य चाहिँ ल्याउने काम गर्दछ। आज चाहिँ वरदान चाहिँ हामीले युज गर्नुपर्छ भनेर नगर्नु होला। कतिजनाले युज गर्दो रहेछ, मलाई अनुभव भयो। त्यो बिरामी परेको बेला मात्र फोन गर्छ क्या मलाई, 1 बजे 2 बजे राति राति बाइक पनि मैले बोकेर उनीहरूले प्रार्थना गरेर घरमा राखेको छ। अनि राति राति पनि हिँड्छु म, होइन, मृत्युको आत्माहरूसँग लडेको छु र मैले मृत्युको आँखा चाहिँ यो आँखालाई प्रत्यक्ष देखेको छु क्या, है, प्रत्यक्ष देखेको छु। अनि त्यो आमा चाहिँ अहिले जीवित छ। अनि मृत्युको आत्मासँग लड्दा लड्दा जुन बालक अहिले 5 वर्ष भएर छ, म आउने दिनमा उनीहरूको सबै भिडियो बनाउँछ होला सायद उनीहरूको जीवनमा। अनि त्यो बच्चा चाहिँ अहिले अब्राहम हुन्छ, अनि उहाँ भेट्ने बित्तिकै एकदम खुसी हुनेछ। अनि त्यही कारणले गर्दा यो घनिष्ठ सम्बन्ध जब छैन हाम्रो जीवनमा, परमेश्वरको राज्य ल्याउन सकिँदैन। त्यस कारणले गर्दा हामीले अब पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध किन हुनुपर्छ? पवित्र आत्मासँग पनि हामीलाई घनिष्ठ सम्बन्ध, पवित्र आत्माले जहिले पनि सङ्गति कसरी गर्ने, रोमी 8:26 भन्छ, तपाईँ कसरी प्रार्थना गर्ने, कसरी जिउने, कसरी हिँड्ने भनेर तपाईँले प्र्याक्टिकल रूपमा सिकाउनुहुन्छ। आमेन। हाम्रो विराज भाइले प्रार्थना भनेको के हो भनेर सोधे अरे क्या। अनि म त छक्क परेर, पहिला क्रिस्चियनलाई प्रार्थना प्रार्थना मात्र भनिरहेको थियो उसले। परमेश्वरलाई जो प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो, कुराकानी गर्नु हो। म बाइकमा हिँड्छु, अस्ति गोर्खा गयो, यहाँबाट जाँदा जाँदा पनि म बाइकमा अन्य भाषामा प्रार्थना गर्यो, फर्किँदा पनि अन्य भाषामा प्रार्थना गर्यो। अनि मेरो लाइफमा कसरी चेन्ज हुन्छ भन्दाखेरि जति म परमेश्वरको पक्षमा हिँड्छु त्यति नै मेरो जीवन चेन्ज भएको म देख्छु। आमेन। चेन्ज चाहिँ त्यसै आउँदैन कि यो हात चाहिँ जति प्रभुको लागि काम गर्छु त्यति नै सुन्दर सुन्दर देख्न थाल्छ। यो मुख चाहिँ जति परमेश्वरको लागि बोल्छ, परमेश्वरको महिमाको लागि काम गर्छ, त्यति नै सुन्दर सुन्दर देखिन्छ हामीलाई। आमेन। सही ठाउँमा हाम्रो जीवन रोप्यो भने हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने जीवन बनेर आउँछ। तर हामीले गलत ठाउँमा हाम्रो जीवन रोप्यो भने, सही मण्डली भए तापनि, सही पास्टर भए तापनि, सही परमेश्वरले पुकारे तापनि हामी गलत ट्र्याकमा हिँडिरहेछ। तपाईँको छोराछोरी हुनुहुन्छ, तपाईँको छोराछोरी मण्डली पनि आउनुहुन्छ, चर्च होइन, अनि विभिन्न सङ्गतिहरू सहभागी हुन्छ। तर यहाँबाट गएपछि गलत सङ्गत गर्नुहुन्छ भने तपाईँको छोराछोरीले यीशु जस्तो चरित्रलाई निर्माण गर्दैन, संसारको कुरालाई इम्प्लाइ गरिरहेको हुन्छ। त्यस कारणले हाम्रो चरित्र चाहिँ ख्रीष्ट येशूसँग रहिरहन, परमेश्वरसँग रहिरहन, पवित्र आत्माको सङ्गतिमा हामी आफैले आफैले समर्पण गर्ने पर्ने हुन्छ। आमेन। किनभने त्यसै बेला तिमीहरूलाई के भन्नु पर्ने हो, पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछन्। आमेन। लुका 12:12 ले भनेछ, रोमी 8:26 ले भनेछ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ र कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैन, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरोमा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुनेछ। आमेन। जुन सम्बन्धमा मलाई प्रार्थना गर्दैन, म त्यो सम्बन्धसँग रहन सक्दैन। मेरो मम्मीले अस्ति मेरो फुपूसँग गुनासो गर्नुभयो, मेरो छोरा यो टाइममा आएन, त्यो टाइममा आएन भनेर। उहाँ चाहिँ ढोकाको त्यो पिँढीमा बसेर हेरिरहन्थ्यो, बाइकमा गयो कि गएन, आयो कि आएन भनेर। मेरो कहिले ब्यालेन्स हुँदैन थियो, कहिले मेरो स्विच अफ हुन्थ्यो, म कहिले सेवकाईमा दौडिरहेको हुन्छु। अनि मैले मेरो फुपूले नराम्रो कस्तो म्यासेज आयो भने, आमा बुवाले रोयो भने तिमीलाई श्राप लाग्छ भनेर भन्नुभयो। मलाई यति दुःख लाग्यो। मैले अहिले बुवा आमाले पालिरहेको छु, मेरो बहिनी 12 क्लियर गरेर उहाँले पढेर छ। समाजले मैले वार्षिक रूपमा उहाँहरूलाई एउटा जीविका उपार्जन गर्न लागि मैले रोजगार दिइरहेको छु। मेरो दुईवटा कम्पनी छ कृषकको, म त्यो काममा लागेको छु। मण्डलीको लागि म दिन दान गरिरहेको छु। चर्चमा अहिले पेन्टिङ गर्ने पनि मैले 7 दिनपछि मात्र त्यो पेन्टिङ सक्यो कि। अनि यस्तो दुःख पनि म लागिरहेको छु। अनि मेरो मम्मीले एउटै कुरा भने, यदि हजुरले मलाई माया गर्नुहुन्छ भने हजुरले मलाई माया गर्नुहुन्छ भने मेरो लागि परमेश्वरको प्रार्थना गरिदिनुहोस्। आमेन। मेरो यात्रामा, मेरो जीवनमा, मेरो सेवाइमा म अरू केटाहरू जस्तो मान्छे कहाँ छ त्यहाँ गफ हान्दैन बस्दैन, राम्रो राम्रो मान्छे कहाँ छ त्यो हेर्दै जाँदैन। मेरो जीवन चाहिँ मान्छेले निर्माण गर्नुमा म बढी व्यस्त हुन्छु। अनि यो कुराले चाहिँ परमेश्वरको राज्य साँच्ची नै हाम्रो जीवनमा छ भन्ने कुरा बुझिन्छ। आमेन। अब लास्टमा म थोरै कुरा चाहिँ जोड्न चाहन्छु। आत्मिक मेन्टर र पास्टर किन चाहिन्छ? तपाईँलाई आज मण्डलीमा पास्टर त छ नि, मेरो मण्डलीमा 120 भन्दा बढी विश्वासी छ, तर मलाई आत्मिक रूपमा मेन्टर मान्नुहुने चाहिँ उहाँ हाम्रो दाइ हुनुहुन्छ, मेरो आत्मिक छोरा भनौँ। उहाँ एजले गर्दाखेरि अलि ठुलो छ, तर म आत्मिक छोरा भन्छु। मेरो एउटा चाहिँ आत्मिक छोरी छ सपना गुरुङ। उहाँले तपाईँहरूले बुझ्न सक्छ, आउने यो महिनाको 28तिर आउँछ कि होइन, तपाईँहरूसँग यहाँ कुराकानी गर्न बस्न उहाँ आउनुहुन्छ होला केही अगाडि। अनि उहाँकोले मात्र मेरो हृदयको कुरा र मेरो सेवाको विषयमा थाहा गर्छ। अनि उहाँले अहिले 7 वर्षको दौरानमा मसँगै छ। जुन महिमामा म हेरेँ, मैले फर्स्ट टाइम मैले मेरो सफलतामा उहाँसँग पनि सफलतामा निर्माण भयो। दुईजना नानी, उहाँहरू दिदी पनि छ, आमा बित्नुभयो। त्यति बेलामा उहाँहरू काठमाडौँमा टुरा चाहिँ छरिरहनु भएको थियो है। आज तपाईँहरू त कोही पनि त्यस्तो दुःख पाएन होला। मलाई त्यो सुन्दाखेरि रुममा लाग्छ। त्यो तिनजना नानीहरू चाहिँ आम बुवाले पनि नहेरेको क्रिस्चियन भनेर है, आफ्नो आफन्तले नहेरेको, मामा माइजूले पनि नहेरेको, उनीहरू तिनजना मात्र काठमाडौँमा त्यो सानो सानोको यो फुलहरू के के कुराहरू मास्कहरू होइन लिएर बेच्थ्यो अरे के। अनि त्यस्तो जीविका चल्थ्यो अरे, भाँडा धुन्थ्यो अरे, अनि अरूको काम गरेर उनीहरूको जीविका चल्यो। अनि त्यसपछि फर्स्ट टाइम गोर्खामा मलाई भेट्न आउनुभयो। त्यस दिनदेखि उहाँलाई मैले मेन्टरसिप दिनुभयो। अनि मेन्टरसिप दिँदा गर्दाखेरि अहिले उहाँहरू मेरो जीवनमा उहाँहरू सधैँ त्यही फलो गरिरहेको छ। अनि त्यो कुरा चाहिँ हाम्रो परमेश्वर चाहिँ सजिलो सजिलो कुरा आउँदाखेरि चाहिँ म पालना गर्छु, गाह्रो आयो, गाह्रो कुरा आयो भने म छोडिदिन्छु भनेर हामी क्रिस्चियनहरूको बानी छ क्या। अनि जस्तो सुकै गाह्रो अवस्था आए पनि हामीले परमेश्वरलाई पन्छ्याइरहने र आत्मिक मेन्टरको अधीनतामा बसिरहने, आत्मिक पास्टरको अधीनमा बस्ने। आज हामी पास्टर आफ्नै तरिकाले, विश्वासी अर्कै तरिकाले हिँड्यो भने त्यो घर चाहिँ सुन्दर हुँदैन। बुवा आमा अर्कै तरिकाले, छोराछोरी अर्कै तरिकाले गयो भने हुँदैन। जति सेरिङ त्यति नै केयरिङ हुन्छन्। आमेन। मेरो बहिनीसँग म त बच्चा जस्तो बोल्छ, साथी जस्तो है। उसले के मनपर्छ, ऊ कहाँ जाने, म कहिले कहिले गोर्खाको रेस्टुरेन्टमा लान्छु, एउटा होइन पिज्जाहरू खान लाउँछु, अनि उहाँलाई माइन्ड फ्रेस गराउँछु, कहिले कहिले नयाँ नयाँ ठाउँमा घुमाउँछु, अनि उहाँले फेरि सम्झाउँछु, तिम्रो हृदयको कुराहरू मलाई खोल है। मेरो सब बहिनी, मेरो आत्मिक छोरी सपनाले उहाँले सबै कुरा सेयरिङ गर्नुहुन्छ, अनि त्यति नै ऊ केयरिङ भएको छ। तपाईँहरूको सम्बन्ध दीर्घकालीन हुन चाहन्छ भने परमेश्वरको राज्यमा चाहिँ यो घनिष्ठ सम्बन्ध छैन भने चाहिँ हामी चाहिँ संसारमा क्रिस्चियन धर्म मान्ने मात्र भइरहेको हुन्छ। र कतिजनाले क्रिस्चियन धर्म मान्यो, कति वर्ष मान्यो भन्ने कुराले चाहिँ स्वर्गमा भ्यालु हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ सामुएलको जीवनमा नै हेऱ्यो भने सामुएल पनि एलीको अधीनमा बस्नुभयो होइन। अनि एलिसा चाहिँ एलियाको अधीनमा बसेर उहाँले शक्तिशाली काम गर्नुभयो। अनि रुथ र नोआमीको विषयमा हेऱ्यो भने उहाँले पछ्याइरहनु भयो आफ्नै सासु आमालाई। त्यो चाहिँ चेलापन र मेन्टरलाई फलो गर्ने कुरा। आज संसारको मानिसहरूलाई हामीलाई त्यति कुरा गहिराइमा नबुझ्ला, तर हामी चाहिँ ख्रीष्ट येशूको प्रेममा चाहिँ गहिरिँदै जानुपर्ने हुन्छ। आमेन। सामुएल जब कसैको अधीनमा बसेर परमेश्वरको निगाह पाए र एलीसँग भन्दा नि सामुएल चाहिँ कसैको अधीनमा बसेको कारण परमप्रभुले सामुएलसँग बोल्नुभयो। आमेन। एली भन्ने व्यक्तिसँग पनि परमेश्वर बोल्नु पर्थ्यो नि त होइन, किन बोल्नुभयो? तर एली भन्ने चाहिँ पुजारी थियो, तर पुजारी चाहिँ प्रभुसँग त्यति घनिष्ठ सम्बन्ध थिएन। छोराछोरी चाहिँ सबै संसारी काम गर्ने, संसारी केटी बिहा गरेर ल्याएको त्यस्तो थियो। त्यस्तो भए पनि कसरी सेवकाई गर्नु? म त सेवकाईमा उभिन सकिँदैन, मेरो आफन्त मेरो फ्यामिली त्यस्तो भयो भने चाहिँ। त्यस कारणले गर्दा उसले सामुएल चाहिँ एलियाको अधीनमा बसेर उहाँले गर्दै जाँदाखेरि परमप्रभु चाहिँ सामुएलसँग बोल्नुभयो। अनि मसँग कतिचोटि बोलेको छ के, मेरो बहिनी कुमारीको छोरा जन्मिन्छ भनेर कति चाहिँ पहिले नै भन्नुभएको थियो। मैले भाइ म चाहिँ परमेश्वरले भनेपछि बाइबलतिर मेरो नोट कापीतिर कता कता लेखिदिन्छ कि। अनि कुमारीको लागि चाहिँ 2078 11 महिना 10 गते बिहान चाहिँ परमेश्वरले भन्नुभयो। अनि त्यो चाहिँ परमेश्वरले चाहिँ त्यो कुरा चाहिँ फेरि उहाँलाई पुरा गर्नुभयो। अनि फेरि त्यो छोराको नाम राख्न चाहिँ त्यो छोरा जन्मनुभन्दा एक दिन अगाडि नै मलाई भन्नुभयो, छोराको नाम यौना राख भनेर। यौना होइन प्रभु, बारपाकमा त फेमस नाम राख्नुपर्छ, इङ्ग्लिसको नाम के छ भनेर सोद्धाखेरि यो बाइबलमा छैन रहेछ, ट्रान्सलेसन मलाई थाहा थिएन। अनि अर्को नयाँ बाइबलमा रहेछ, खोज्दा खोज्दा दिनभरि माछा मार्न गएको चिन्ता भयो, त्यो छोराको नाम इङ्ग्लिसमा के राख्ने के राख्ने, ठ्याक्क हाम्रो बुवासँग बोल्नुहुन्छ जोन राख भनेर। उकालो हिँडिरहेको थियो अरे, त्यो बुङ्गुरको आहार पुग्ने थियो, बोकेर यस्तो विचार गरेर हिँडिरहेको थियो अरे। मम्मी चाहिँ उता गयो अनि जोन राख भनेर। अनि हामी दुईजना बसेर बेलुका चाहिँ यो अर्कै नयाँ बाइबलमा रहेछ, योनाको नाम चाहिँ जोन रहेछ। अनि जोन रहेछ बाबा भन्दाखेरि यो त अघि दिउँसो मलाई भन्नुभएको थियो प्रभुले भनेर भन्नुभयो, झसङ्ग भयो। अनि त्यसपछि अनि यो कुरा चाहिँ झसङ्ग भएपछि उहाँसँग बोल्नुभयो। अनि बोल्नु भएपछि हामी झसङ्ग भयो। बाबाले चाहिँ के चाहिँ त्यस्तो नाम राख्ने पनि जोन भनेको त डोनको नाम होला भनेर सम्झेर क्या, ठ्याक त्यस्तो के राख्ने त्यस्तो नाम भनेर सम्झेर उसले चाहिँ। अनि पछि चाहिँ मैले यो कुरा भन्दाखेरि साँच्चै नै मेरो मनमा उथल पुथल भयो भने कसैद्वारा मलाई सम्झना दिन परमेश्वरले मानिस पठाउनुहुन्छ। आज हामीले आत्मिक मेन्टर चाहिनेको कारण चाहिँ किन हो भने हामीले कुन सही हो कुन गलत हो डिसिजन लिनलाई चाहिँ हामीले आत्मिक मेन्टर र पास्टर चाहिन्छन्। आमेन। तपाईँहरू कतिजना आत्मिक मेन्टरसँग घनिष्ठ सम्बन्ध छ? महिनौ महिना पनि बोल्दैन होला सायद है। सुरु सुरुमा हामी कति मानिसले भेट्दाखेरि घन्टौँ घन्टौँ हामी कुरा गर्छ होला, तर हामी परमेश्वरको आत्मिक मेन्टरसँग, हाम्रो बुवा आमासँग हामी त्यति नजिक छैन होला। हामी चाहिँ जति सेयरिङ त्यति नै केयरिङ हुन परमेश्वरले हामीलाई अवसर दिनुहुनेछ। आमेन। अनि यो कुरा म किन भन्दैछु भने जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ र जसले तिमीहरूलाई अस्वीकार गर्छ र त्यसले मलाई अस्वीकार गर्छ र जसले मलाई अस्वीकार गर्छ त्यसलाई मलाई पठाउनुहुनेलाई पनि अस्वीकार गर्छ भन्छ है। आज म चाहिँ आफ्नो म तरिकाले बोलेको होइन, तर ख्रीष्ट येशूद्वारा चाहिँ तपाईँहरूको बिचमा बोल्दैछ। त्यस कारणले गर्दा यो चाहिँ हृदयसँगको कनेक्सनले मात्र परमेश्वरको राज्य ल्याउन सकिन्छ। आमेन। मेरो बुवा हिजो कस्तो थियो भने मेरो बुवाले मान्छे कुट्दै हिँड्थ्यो, रक्सी खाएर घरमा कहिले सुत्न पाउँदैन थियो। हामी जङ्गलमा सुत्न जाने गर्थ्यौँ। बाबा अलि रक्सीहरू लागेपछि हामी चाहिँ बाबाले खोज्न भिर पाखा जानु पर्थ्यो। अनि म चाहिँ बाबाको पछि पछि रुँदै रुँदै जान्थेँ। माया यति लाग्थ्यो, अनि लड्छ कि के हुन्छ कि भनेर हिँड्थ्यो। अनि त्यो कुराले मलाई जे होस् भनेर म छोडिदिएँ क्या। छोडेर म सेवकाको लागि फुल्लै म बस्यो। अनि परमेश्वरले फेरि जा तिम्रो गाउँमा भनेर तिरपालमा चाहिँ विश्वासीहरू आइरहेको देख्यो। 7वटा गाउँको लागि प्रार्थना गर भनेर एक वर्षसम्म मलाई भन्नुभयो। त्यसपछि मलाई त्यो ठाउँमा खानेबिजी भन्ने ठाउँमा पठायो। अनि मलाई मेरो अभिषेकले खोसाल्नलाई मान्छेलाई पैसाको लोभ दियो, अनि जग्गाको लोभ दियो, घरको लोभ दियो, होइन? म तिमीलाई घर दिन्छु, जग्गा दिन्छु, यो दिन्छु, त्यो जुन दिन्छु भनेर चाहिँ मान्छेले लोभ पाउनु पाएको थियो। तर पनि मैले त्यो कुरालाई नसुनिकन मैले परमेश्वरको आवाज सुन्यो र आज म जुन ठाउँमा थियो त्यो ठाउँ चाहिँ परमेश्वरले चुन्नुभएको ठाउँ हो। आमेन। चाहे एकजना होस्, त्यसको लागि तिमी खडा हुनैपर्छ भनेर भन्नुभयो। 1 थेसलोनिकी 5:12 भन्दछ, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु। आमेन। मेरो अनुसरण नगर, येशूको मात्र अनुसरण गर्छ भनेर मान्छेले अगुवा पास्टरले भन्छ क्या, त्यो चाहिँ रङ हो। म येशू जस्तो जिउनेछ भने म जस्तो जिउँछ तिमीहरू पनि त्यस्तै जिउ भनेर गुरुबाट होइन सिक्छ त चेलाहरू त। अनि चेला जस्तो छ गुरु त्यस्तै हो, गुरु जस्तो छ त्यस्तै चेला बन्छ। मेरो सुरु सुरुमा म त बोल्नै नआउने, मेरो आत्मिक मेन्टरले जहिले पनि बोल्न सिक सिक भनिरहेको थियो। होटलमा जाँदाखेरि थरथर थरथर काम्थेँ म खाना खान, होइन, महँगो महँगो चिजहरू खुवाउँथ्यो उहाँले। अनि यस्तो ड्रेसअप लाउनु पर्छ मलाई केही थाहा थिएन। कहिले कहिले म त बाइकको यात्रामा पुरा धुलो पिरो हुन्थ्यो, काठमाडौँ जान्थ्यो अनि उहाँले भेट्न जान्थ्यो कहिले कहिले। अनि अनुहार चाहिँ धोएर आऊ भनेर भन्नुभएको थियो कि। अनि ड्रेसअप कसरी गर्ने, कसरी बोल्ने, कसरी जिउने, परिवारसँग कसरी सङ्गति गर्ने, कसरी प्र्याक्टिकललाई जिउने तिमीले सिक्नुपर्छ, सिक्नुपर्छ। खाना पनि कस्तो खानुपर्छ सिक्नुपर्छ भन्छ क्या। हामी प्रार्थना गरेर सबै कुरा हुन्छ, चिल्लो चिल्लो कुरा खान्छ, पेट दुखेपछि प्रार्थना गर्नुमा घुँडा टेक्छ। जिन्दगी त्यसले चल्दैन। खानेकुरा पनि हामीलाई एकदम केयरिङ भएर जिउनु पर्ने हुन्छ। आमेन।
बङ्गुर मासु पुरा एक किलो भुटेर खान्छ, पखाला लाग्न लागेपछि रुँदै रुँदै प्रार्थना गर्दछ। प्रभु भन्छ, खान नजानेपछि दुख्दैन भनेर परमेश्वर भन्नुहुन्छ है। अनि खान नजानेपछि त हो नि। कतै फेरि एकदम राम्रो पढेको पास्टरहरूलाई के भन्नुहुन्छ, चिल्लो भयो म खाँदिनँ पिरो भन्दाखेरि पास्टर भनेर त्यस्तो हुन्छ भन्छ। हामीले परमेश्वरको टिचिङ चाहिँ प्र्याक्टिकल हुनुपर्छ। के खानुहुन्छ, के गर्नु चाहिँ खानु हुँदैन भनेर हामीले चाहिँ जानेको नै छ त, तर गर्दैन। किनभने हामी असल कुरा गर्नुभन्दा नि खराब कुरा चाहिँ बढी रुचाउँछ क्या। मानव जाति त्यस्तो भएको कारणले म चाहिँ असल व्यक्तिहरूसँग आकर्षित हुन्छ। कति राम्रो ड्रेसअप लगाएको त्यसले मलाई आकर्षण गर्दैन होइन, कति दामी बोल्छ त्यो कुरालाई मलाई आकर्षण गर्दैन। मेरो हृदय चाहिँ एउटै कुराले आकर्षण गर्छ, त्यो चाहिँ परमेश्वरको वचन अनुसार जिउने कुराले मात्र। आमेन। जुन मान्छे यति राम्रो छ बोल्न, यति फेमस छ, तर उसको जीवन व्यावहारिकता छैन, प्र्याक्टिकल छैन भने म त्यो सम्बन्ध काट्छु, चाहे करोडपतिको होस्, चाहे अरबपतिको होस्, तर म त्यो सम्बन्धसँग रहन सक्दैन। त्यही कारण हाम्रो प्र्याक्टिकल लाइफले चाहिँ जहिले पनि परमेश्वरले उचालेर हुन्छ। आमेन। कतिजना फेरि आत्मिक कुराहरू गर्दाखेरि म त आत्मिक भनेर कतिजना प्रार्थना मात्र जिन्छ कि, अनि घरमा के हो भाँडाकुँडा लथालिङ्ग जोडा राखेर जान्छ, घन्टौँ घन्टौँ प्रार्थना गर्छ। अनि त्यो कुराले के गर्छ भने घरमा अशान्ति भइरहेछ। मेरो सेवकाईको दौरानमा एउटा दाई चाहिँ भर्खर भर्खर थियो, अनि उसको श्रीमती चाहिँ घन्टौँ घन्टौँ प्रार्थना गर्थ्यो, अन्य भाषामा प्रार्थना गर्थ्यो, यो त्यो भनेर सिकाउँथ्यो। तर उसले चाहिँ घरमा चाहिँ भाँडाकुँडाहरू लथालिङ्गै राख्दो रहेछ, घरमा समय नदिँदो रहेछ। त्यो दाई आएर के हो तपाईँहरूको परमेश्वरको आत्मा चाहिँ के हो भनेर उसले थर्काउन आयो। मलाई सुरु सुरुमा के भन्यो यो दाइले, आत्मामा पर्ने मान्छे त आत्मामा बढ्न दिनु पर्ने भनेर मैले भनेँ कि। तर आत्मिक मान्छे त्यो आफ्नो जिम्मेवारी कहिले नभुलिकन त्यसले कन्टिन्यू गर्नु चाहिँ त्यो चाहिँ आत्मिक मान्छे भनेर चिनिन्छन्। आमेन। मेरो मण्डलीलाई म प्रेम गर्छु। मैले मेरो आत्मिक छोरा र छोरी त्यहाँ छ, मेरो भाइले आजले रुकुमबाट विवाह गर्यो। उहाँहरू रुकुममा हुँदाखेरि त्यो बुहारीले केही पनि जानेको थिएन, तर अहिले उहाँले बोलेको वचनले 17,000 मान्छेले हेरिसकेको छ। तपाईँले कतिजना थाहा छ। अनि उहाँले चाहिँ रुकुममा चाहिँ उसको फुपूले भन्दाखेरि केही जानेको थिएन भनेर भन्नुभयो, तर त्यहाँ गएर कसरी सिक्यो भनेर भन्नुभयो। सही मेन्टरसिप छ भने जीवन चाहिँ सही भएर आउँछ। आमेन। सही सङ्गत गऱ्यो भने गलत जीवन पनि, बिग्रेको जीवन पनि फेरि पुनर्निर्माण भएर ख्रीष्ट जस्तो भएर सुन्दर बनेर आउँछन्। आमेन। सबै राम्रो भएर जिउने प्रयास छ सही मेन्टर नपाएर। परमेश्वर छ, येशू छ, पवित्र आत्माको अचम्म काम नै छ, तर सही मेन्टरसिप नभएर बिग्रेको। हाम्रो वरदान चाहिँ कसैको अधीन हुनुपर्छ, हाम्रो जीवन चाहिँ कसैको अधीनमा हुनैपर्छ। आज यहाँ तपाईँहरूलाई आफ्नै पास्टर मेन्टरसँग तपाईँले आत्मिक कनेक्सन छैन भने भोलि तपाईँ जति पनि पावरफुल सेवा गरे पनि तपाईँ छर्किए जान्छ ल। छर्किए गएपछि तपाईँको 20 वर्षको सेवा त जिरोमा झर्छ। अनि ती जिरो नझर्नलाई तपाईँको यहाँ चाहिँ जवानहरू छ, तपाईँको आत्मिक मेन्टर, तपाईँले जीवनभरि त्यो कुराले मानिरहने हो। भोलि गएर अर्को चर्चमा मेरो मेन्टर त्यो हो, मेरो पास्टर त्यो भन्ने होइन। मेरो बुवा चाहिँ जीवनभरि एउटै छ, साथी बुवा। मेरो आत्मिक बुवा जीवनभरि एउटै छ है। मेरो आत्मिक छोरीहरूलाई थाहा छ, छोराहरूलाई थाहा छ, उहाँहरू मेरो जीवनमा दुःखमा सुखमा पनि म सँगसँगै छ। अनि त्यो कारणले गर्दा यो आत्मिक सम्बन्धले मात्र परमेश्वरलाई हामी वास्तवमा चिन्न सकिन्छ। आमेन। विश्वासी भएर कति वर्ष भयो भन्नुभन्दा नि तपाईँले येशूको क्रुस बोकेर येशूसँग सिकेको कति वर्ष भयो, यो तपाईँले प्रश्न गर्नुपर्ने कुरा। तपाईँ आफैले, मैले येशूको क्रुस बोकेर मैले येशूसँग कति वर्षसम्म सिकिरहेको छु, त्यो चाहिँ मेरो जीवनमा सबैभन्दा इम्पोर्टेन्ट पल हो, इम्पोर्टेन्ट समय हो। अनि महत्त्वपूर्ण समय चाहिँ हामीले कति अचम्म काम गर्यौँ, मैले कति कुरा पाएँ, त्यो कुरा ठुलो होइन, मैले परमेश्वरलाई लागि के गर्नुपर्छ त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। अनि हामीले हरेक वर्ष चाहिँ परमेश्वरको लागि बेस्ट आदर दिन सिक्नुपर्छ। मण्डलीमा छ, हामी एकअर्कालाई आदर कुरा छैन भने त्यो सम्बन्धहरू एक दिन टुटेर जान्छ। सम्बन्ध छ भने त्यहाँ चाहिँ हामीलाई जीवन जिउन सजिलो हुन्छ। आमेन। कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दियोस् र आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् र साँचो सम्बन्धले आफ्नो इच्छा मार्दै परमेश्वरको इच्छाले एप्लाई गर्ने काम गर्दछ। आमेन। येशूसँग साँचो सम्बन्ध छ भने आफ्नो इच्छाले चाहिँ मार्छ र परमेश्वरको इच्छाले एप्लाई गर्ने काम गर्दछ। आमेन। हुन्छ, हामीले यो वचनबाट तपाईँहरूले सिक्नु भएको छ र आज यो चारवटा घनिष्ठ सम्बन्ध चाहिँ हामीलाई प्र्याक्टिकल हुनुपर्छ र प्र्याक्टिकल जब हुँदैन हाम्रो जीवन चाहिँ चेन्ज चाहिँ हुँदैन।
मलाई यति वर्ष लागेको चेन्जिङ हुन, चेन्ज आउन, परिवर्तन आउन चाहिँ धेरै टाइम लाग्यो। अनि आज पहिला पहिला म झुकेर जानु पर्थ्यो पालिकातिर जाँदाखेरि। मैले पालिकामा जति स्टाफहरू छ अनि गुम्दामा छ, गुम्दामा म त भारी भारी पठाइदिन्थेँ क्या, यो के भन्छ तरकारीहरू। अनि गुम्दा आउने थाहा भएपछि आलु त बुढो बुढो आउँदो रहेछ मलाई त। अनि म चाहिँ सुटुक्कै जान्छु, सुटुक्कै उता भाग्छु, तर पनि थाहा भइहाल्दछ, कहिले के के ल्याइदिन्छु। तर मैले दिनु उनीहरूबाट के पाउँछ भन्ने आशा मैले दिँदैन। पालिकाको कति स्टाफहरूले म उनीहरूलाई दिन्छु, त्यो चाहिँ क्रिस्टको प्रेम हो, क्रिस्टको सम्बन्धले त्यो काम गर्नुपर्छ। अनि उहाँले भन्नुहुन्छ, हामीले तपाईँको गुन्जा जिन्दगीभरि दिन सक्दैनौँ होला है राकेश भनेर उहाँले भन्नुहुन्छ कि सम्बन्ध चाहिँ त्यो प्रकारले बनाउँछ। क्रिस्चियनभित्र मात्रै होइन, अन्य जातिहरूको बिचमा नि हाम्रो प्रेम चाहिँ देख्नुपर्ने हुन्छ। आमेन। अनि हिजोकै म एउटा कार्यालयमा गएको थियो, त्यो कार्यालयको हाकिम भन्छ, तिमी त खतरा खतरा युट्युबमा हालिरहेको छ त भन्यो भन्नुभयो। कस्तो सर भन्दाखेरि तपाईँ परमेश्वरको कुराहरू खतरा खतरा बोलिरहेको थियो हुन्छ कि उसले सुन्न मौका पायो, उहाँसँग कनेक्सन हुन मौका पायो, उहाँले सुसमाचार सुन्न पायो। जतिसँग मसँग कनेक्सन प्रदेश, गोर्खा, पालिका, वडा, यहाँको जति स्टाफहरू छ अनि देश विदेशमा जति पनि छ, उनीहरू चाहिँ नेपाल आएपछि सर हजुरको चर्च कहाँ छ भनेर फोन गर्छ कि। त्यो भनेको चाहिँ परमेश्वरको घनिष्ठ सम्बन्ध। यो चारवटा घनिष्ठ सम्बन्ध मसँग मैले यो कन्टिन्यू गरेँ भने मात्र रहन्छ। आज गऱ्यो, भोलि म यो चारवटा घनिष्ठ सम्बन्ध छैन भने त्यो मान्छे कहाँ हराउँछ, कहाँ हुन्छ थाहा छैन। त्यही कारण हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, हामी धन्यवाद दिनेछौँ। यो छोटो प्रार्थना गर्नेछ तपाईँहरूको लागि।